विशेष गरी यो चारजना महिला छन् नि, ब्रोकास चलाएर बस्ने महिलाहरू छन् नि, नाम छ एउटा अञ्जली कोइराला भन्ने व्यक्ति पनि हुनुहुन्छ, त्यही ग्रुपमा होइसिन्छ। प्रत्येक व्यक्तिलाई मैले चिनेको छु। नबोलौँ, राम्रो तरिकाले सबक सिक्नुहुन्छ। मेरो छोरालाई राम्रो मानेर मलाई मेरो छोराको आमालाई चरित्र हत्या गरिराख्नु भएको छ नि। अञ्जली दिदी हुनुहुन्छ कि बहिनी नै हुनुहुन्छ होला सायद, त्यतिसम्म त दिदी भइदिएको भइदिए त एउटा बहिनीमाथि यतिसम्मको कुरा गर्नुहुन्न थियो होला। अञ्जली बहिनी ध्यान दिएर सुन्नु होला। तपाईँले मेरो छोरालाई माया गर्नुहुन्छ भने आमा नै त्यस्तै रहेछ। अहिले छोरो चर्चामा आएपछि आमा चाहिँ आएर भयो। तपाईँ चाहिँ कसको कारण चर्चा हुनुभयो? म त आमा हुँ, जहिले पनि गलत गरेँ भने पनि मेरै इज्जत जाने हो, मैले राम्रो गरेँ भने पनि मेरै छोराको नाम आउने हो, त्यसमा तपाईँ हकदार हुनुहुन्न। बुझ्नुभयो? तपाईँले के बोलिरहनु भएको छ बुझ्नु भएको छ अञ्जलीले चाहिँ?
ये तो पूरा नाम लेके बोल रहे हैं सबको ना।
लभ you to मेरो बहिनी। पुरा सबक सिकाएर बसेर मान्छे जम्मा गरेर एउटा मेरो छोरालाई माया गर्ने बहानामा मेरो चरित्र हत्या गर्नुभएको छ नि। विशेष गरी अञ्जली कोइराला सिस, तपाईँको ग्रुपमा हुनुहुन्छ एक दुईजना महिला पनि। मैले अघि एउटा के बोलेको थिएँ, मलाई रिप रे, के भयो त मलाई रिप भन्दैमा? Love you dear, love you too.
मैं उनकी मतलब आयुष की मोम को पहली बार ऐसे सुन रही हूँ यार, मैंने सुना नहीं है कभी उनको।
अलिकति लाज हुँदैन एउटा बच्चाको नाम लेखेर आफू चाहिँ हाइलाइट हुन खोज्ने? मलाई हाइलाइट किन हुनु, म आफै हिरो, मेरो लाइफको म हिरो, मेरो छोरालाई यहाँसम्म पुर्याउन सक्ने क्षमता भएको महिला म हिरो, बुझ्यो अञ्जली सिस? विशेष गरी म बोल्दिनँ भनेर मेरो कुरा जे पनि काट्न पाउनुहुन्न तपाईँले। बारम्बार मैले कतिचोटि पनि भनेको छु, कतिचोटि घरका मान्छेलाई पनि भन्न लगाएको छु। तपाईँ कहाँ कुरा पुग्यो पुगेन मलाई थाहा छैन। मैले 5 दिन अगाडि तपाईँको विषयमा घरका मान्छेलाई भनिदियो है, त्यो आइमाईलाई भनेको छु। अञ्जली सिस, तपाईँलाई म अपशब्द बोल्दिनँ, तपाईँको त्यो शब्द सुन्न पनि चाहन्न म। अनि रहेको कुरा बच्चा बच्चीलाई हुर्काउने कुरामा तपाईँले पाठ नसिकाउनु होला अञ्जली सिस। अरू लेडिजहरूको पनि नाम लिन्छु म। अञ्जली कोइराला, तपाईँलाई चाहिँ म विशेष गरी भन्न चाहन्छु, ब्रोकास चलाउने, हावादारी कुरा गर्ने सुनेको हुँदिनँ मलाई, मेरा मान्छेहरूले सुनाएको हुँदैन। तिम्रो लाइभ हेर्ने फुर्सद मलाई नहोला, मेरा मान्छेले पनि त वाच गरे हुन्छ नि तिमीलाई। अनि रहेको कुरा मैले घरमा समेत रिक्वेस्ट गरेको छु, यो अञ्जली भन्ने मान्छेलाई सम्झाउने कि मैले आफैले भन्ने भन्दा पनि अझसम्म पनि तपाईँलाई त्यो पश्चाताप भएको छैन कि मेरो छोराको नाम आफू चाहिँ मैले जन्म दिएको छोराको नामलाई चाहिँ आफ्नो नाम, आफ्नो भ्युज कमाउनलाई आफू नाम लिने, मेरो नाम बदनाम गर्ने तिमीले अञ्जली सिस, तिमी आफ्नो नाम लिएर चर्चामा आऊ न, मेरो नाम लिएर किन चर्चामा आउँछौ? तिमीलाई म केही लिएन, तिमीले त मलाई फलो गरेको थियौ, फलो पनि कसरी स्क्रिनसट राखेको छु मैले अञ्जली सिस तिमीलाई। यति बहानाबाजी महिला हुनुहुन्छ हजुर चाहिँ। कस्तो भने मलाई फलो गर्नुभयो, मैले फलो ब्याक दिएँ, किनभने मेरो छोराको एकदम राम्रो मान्छे हो भनेर फलो ब्याक पनि दिएँ मैले, देखावटी राम्रो देखेर के। अनि लास्टमा मलाई अहिले फलो गरेँ, फलो ब्याक गरेँ, अनि मलाई चाहिँ अनफलो गरेँ कि, किनभने तिमीलाई मलाई फलो ब्याक गराउनु थियो नि त, तिमीलाई त राखेकी छु नि। आमामा, यतिसम्म करतुत आफूलाई कस्तो खालले हेप्न खोजेको हो भने एउटा महिला भएर महिलालाई भने के बोल्दै नबोलेको मान्छेको विषयमा बोल्नलाई। के को अडियो सडियो ल्याएर आऊ न, के भयो त? अडियो भयो, के भयो, के अडियो? तिम्रा होला नि त्यस्ता करतुत, मेरो कसैसँग न अडियो छ न भिडियो छ, के गर्छौ? ल्याएर आऊ न तिमी आफै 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 धामी आफै झाँक्री नबन्नुहोस् यहाँ, अडियो के हो के के हो भनेर।
ऑडियो की धमकी दे रहे हैं क्या? कुछ ऑडियो की बात चली है क्या उनकी? हम मोम का ऑडियो है उसके पास।
नहाँस्नु दिकुल भन्नुभयो होइन, यस्तो के एउटा अञ्जली भन्ने हुनुहुन्छ, तपाईँहरूले पनि सर्च गर्नु सक्नुहुन्छ कि यस्तो बदनाम गरेको छ कि त्यो सबैजना राखेर आखिर मेरै छोराको नाम लिएर फेम कमाउनु छ। म त आमा हो नि, मैले कमाउन पाउँछु नि, छोराको इज्जत पो डाउन गर्न पाइएन त। अहिले छोरोलाई छोडेर यति महिनामा त्यो अञ्जलीले मेरो घरमा गएर देखेकी छ यति महिना, त्यसले पालिदिएकी थिए पहिला चाहिँ। मान्छे चुप बस्यो भनेर लाटो मान्छेलाई रिस उठायो भने धेरै हुन्छ है अञ्जली सिस। बोल्न लगाऊ न तिमीले को कोलाई के के बोल्न लगाउने, भोलि बिहान 5वटा 10वटा, आज एक माला लगाएको छौ नि, रिप लेखेकी छौ नि, भोलि 10वटा लगाऊ।
तिमीहरूले भन्छौ नि यसको पनि यस्तो गरिदिने हो, यसको पनि यस्तो बदनाम गरिदिने हो, आखिर त्यो भन्ने कि यस्तै रहेछ। तिमीलाई त कस्तो राम्रो आउँछ, तिम्रा कुरा तिम्रा नौटङ्की कुराहरू सुन्ने हुन् भने मान्छेले अरूले चुप्प लागि बस्छन्, तर म चाहिँ चुप लाग्दै बस्दैन। तिमीले सोचेको होला यसलाई जे बोल्दा पनि हुन्छ, मेरो छोरो खुसी हुँदैन। तिमीलाई नसोच कि मलाई सरापेर मेरो छोरालाई राम्रो मान्ने भने मेरो छोरा खुसी हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। एकचोटि सोध त, ए बाबु तेरो आमालाई हामीले गाली गऱ्यौँ, तिमी खुसी छौ कि छैनौ सोध त मेरो छोरालाई एकचोटि। अञ्जली सिस किन नभन्ने? तिमी भन्ने हो मेरो छोरालाई, छोरा तिम्रो छोरालाई आएर भनिदिएको छु स्टप छोरा भन्न स्टप रे, किन नभन्ने? आफ्नो बारेमा केही पनि थाहा छैन, अर्का बारेमा बोलेकी छ त्यो अञ्जली सिस भनाउँदी अर्का बारेमा बोलेको छ। मैले घरमा पनि भनेको छु, त्यसलाई सम्झाउने कि के गर्ने कि प्रक्रियामा जाउँ कि के गरौँ भनेको छु बारम्बार। भोलि 10वटा माला लान, त्यसको बारेमा के करतुत खोल्छेस् तैँले? छोराको राम्रो नमान्ने आमा पनि देखियो। तिम्रो छोरा कसरी पालेको छु तिमीले देखाएको छौ? मैले देखाएको छु, मैले बोल्न मिल्दैन तिम्रो छोरा यसरी पालेको छौ उसरी पालेको छौ भनेर। लाज, आफूलाई लाज छैन, अर्काको क्यारेक्टरमाथि कुरा गर्यो। तिम्रा ब्रोकास्ट भन्ने कुराहरू मेरो छोराको नाम नलिएर मेरो चरित्रमाथि हत्या नगरेर तिम्रो त्यो चल्दैन भन्ने तिमीलाई थाहा छ भने किन अर्का बारेमा बोल्छौ? तिमी आफ्नो भिडियो हालेर चलाउ त एक दिन ल। मलाई हाल्यो भिडियो हाल्यो भन्ने रिस पनि छैन, तर तिमीले म माथि प्रश्न उठाएकी छौ नि, त्यो प्रश्न उठाउँदाखेरि मेरो छोरालाई पनि राख्छु, तिमीलाई पनि राख्छु, त्यसपछि कुरा क्लियर गर्छु तिमीसँग चाहिँ। अञ्जली, विशेष गरी अञ्जली कोइराला, तिम्रो ग्रुप पनि छ। भोलि बिहान त तिमीले अहिले अघि 1 घन्टा अगाडि मैले कुरा गरेर जाँदाखेरि रिप लेख्न लगाएको छौ नि, फेरि पनि लेखाऊ, म तयार छु रिप लेख्न, तर यो कुरा चाहिँ म तिमीसँग क्लियर गर्न चाहन्छु। किन गर्ने त्यहीसँग, किन गर्ने? त्यसले मलाई यहीँबाट कुरा गरे, म यहीँबाट कुरा गर्न चाहन्छु त्योसँग। कस्तो त्यसलाई म चिन्दिनँ, केही गरिनँ, कसरी जाने त्योसँग पर्सनल कुरा? तिमीलाई लाज भयो मेरो बारेमा तिमीहरूले कुरा काट्दा तिमीहरू सहन सक्यौ? मैले त्यो अञ्जली कोइराला भनी बोल्दाखेरि तिमीहरूलाई लाज भयो? चुप्प बसौँ भने बसौँ भन्यो, कति बोले कि छिरे, तिमीलाई छि भयो नसुन नि त, जाऊ न त तिमी आफ्नो बाटो। दर्शन दर्शन मेरो बहिनी, नभन् के साइको, तैँले नभन् के साइको, तँ होल्ली साइको, बुझिस्? म छैन साइको। म मेरा विरुद्ध बोल्नेको बारेमा बोल्यो भने तँलाई साइको लाग्यो? तँ हो साइको। राम्रो बोल्यो, कसैको रिप्लाई गर्यो, आफूमाथि परेको अन्यायको रिप्लाई यहीँबाट दिएको, यहीँबाट बोल्नु पर्ने। त्यो आइमाईलाई त म चिन्दिनँ त अन्त कहिले पनि। आमामामा मेरो छोरालाई माया गर्ने बहानामा माथि, आमामामा कतिवटा कुरा हो मेरो छोरालाई माया गर्ने बहानामा बकवास। त्यसको एकचोटि भिडियो सर्च गर्नुहोस् त, त्यसको भिडियो मात्रै हेर्नुहोस् त। त्यसलाई मलाई मेरो छोरालाई सँगै राखौँ न, अनि त्यो कुराहरू गरौँ न, त्यो यदि त्यो छ भने त सोधोस् न, त्यसले पनि कल गरेर मेरो छोरालाई त्यति बोल्न सक्ने अधिकार मेरो छोराले दिन सक्छ त्यसलाई? बढी बोलेको हो, बढी बोलेको भएर तेरो नाम लिन बाध्य भएको म। डिप्रेसन हो, डिप्रेसन हो, के गर्छेस् त? नबोलौँ नबोलौँ भन्यो। I support you बुढा कलेक्सन रे।
अच्छा, उनके बारे में मैं सोच रही इनकी क्यों डीपी है, मेरे को इनका नाम ही नहीं पता था, अंजलि नाम है। मेरे को तुलसा कलेक्शन ही पता था।
नबोलौँ भन्यो। अघि बिहान मैले यसो नभन्नु है भनेको त तुरुन्तै 10 मिनटमा रिप के भयो? मेरो मर्ने दिन र जन्मिने मान्छेको जन्म मृत्यु कहिले पनि थाहा हुँदैन, जो जतिखेर जे पनि हुनसक्छ। त्यसले रिप लेख्यो भन्दैमा म रिप हुने, नलेख्यो भन्दैमा हुँदिनँ नि म त रिप। किन नआउने? तिम्रो घरको टिकटक हो र तिम्रो ह्यान्डलमा छ भने नआउने बनाऊ न मेरो टिकटक। मलाई गाली गरेर छोरालाई बिचमा हालेर खुबै जान्ने भयो कि एउटा हुन्छ नि।
आफू पनि दुःख गर्न गएकी जस्तै छ त। दुःख गर्दाखेरि बच्चा बच्ची कहाँ राख्नुपर्ने हुन्छ, बच्चा बच्चीलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने उहाँलाई पनि थाहा हुनुपर्ने नि। कति सकेको म माथि भन्न सक्ने, न केही भनेको छु न उहाँलाई म चिन्छु राम्रोसँग, कति भन्न सकेको। अर्की पनि हुनुहुन्छ, अर्कीको पनि नाम हेर्दैछु मैले, हेर्न पाएको छैन मैले इनबक्समा, अर्कीको पनि नाम हेर्दैछु। के त्यो सपोर्ट गर्यो भन्दैमा, बिजनेसलाई सपोर्ट गर्यो भन्दैमा मेरो छोरोले मेरो चरित्रमाथि हत्या गर भनेको हुन्न नि त रेखाशिष। ल भन्छ त, मेरो चरित्र हत्या गरेर कसैको बिजनेसमाथि के होला कसो होला भन्ने मिल्दैन नि। कसैको पनि बच्चाले भन्दैन आफ्नो बिजनेस फस्टाउनलाई आफ्नो चरित्र, मेरो आमाको चरित्र हत्या गर्दै भनेर कसैको बच्चा जाँदैन। एकचोटि हजुरले सोध्छ त, हजुरको मम्मीलाई पनि सोध्छ, हजुर पनि एकचोटि कसैको पेरेन्ट्स होइसिन्छ भने एकचोटि आफू पनि हेरिबक्छ त हजुरले, ल भन्छ त। आमामा दिनदिनै दिनदिनै कुरा गर्यो त्यो त्यस्ती उस्ती। तिमीले देखाएको छौ, तिमीले मेरो व्यथा बुझेकी छौ? तिमी राम्रो आफू ठिक थियौ भने त मलाई मेरो चरित्रमाथि धज्जी उडाएर जुन व्यक्तिलाई, जुन बच्चाको आमाले जुन बच्चालाई तिमीले सपोर्ट गरेर त्यो बच्चालाई जुन व्यक्ति जुन आमाले जन्म दिएको छ त्यो आमाको चरित्र हत्या गर्न पछि परि नपर्ने तिमी चाहिँ। बारम्बार भनिरहेको छु, बारम्बार किन बोलिरह होला? कुनै दिन पनि मैले न केही भनेको छु। म त झन् ओहो दुःख गर्ने महिला रहेछन्, रोजगारीको लागि बाहिर गएका रहेछन् कि अब के को लागि रहरले गएका हुन् कि करले गएका हुन् भनेर केही पनि नबोल्ने, बोलुन् कति दिन बोल्छन् भने बोल्दा बोल्दै बोल्दा बोल्दै सीमा नै नाग्यो भने बोलेको आज म। हो त, म बोक्सी हो त, के भयो त? राडी पनि हो, तिमीले भने जस्तो अनुसार राडी पनि हो, के भयो त? तिमीले पनि हुनुपर्छ एकचोटि राडी, बुझ्यौ? किन रुने? नचाहिने कुरामा रुँदिनँ, किन रुने? तिम्रो जस्ता गएको आँसु बगाउनु छैन मलाई तिम्रो अगाडि। तिनवटा होइन हजार भए पनि तिमीलाई केही पनि फरक पर्दैन, बुझ्यौ? मलाई फरक पर्दैन। ल के भयो? त्यो तिम्रो आमालाई सम्झाऊ, औषधि बिर्सेको हो भनेर। किन रुने? तिमी रौ न, म रुँदिनँ। अहिले तिमीहरूलाई गाह्रो भयो, मैले जवाफका स्वभाव दियो, जवाब नदिउन्जेलसम्म ए डराई यसको गल्ती रहेछ र जवाब दिएपछि चाहिँ तिमीलाई गाह्रो भयो, अहिले सहन सक्ने गाह्रो भयो। के छ तिमीसँग? नलेना नदेना बेकारमा ए यता चरित्र हत्या गर्यो। कम्तीमा एउटा राम्रो लेडिज भएर एउटा ओरिजिनलबाट आइडीबाट आएको मान्छेले कसरी त्यस्तो मैलाई नै तोकेर भन्न सकेको? बारम्बार चुप बस्यो चुप बस्यो चुप बस्यो अनि फेरि सुरु गर्ने, कहाँ गएकी थिइस् रे, अहिले छोरो हाइलाइटमा आएर अहिले आएकी रे। हो नि, अब त्यो त्यस्तै थियो कि थिएन कि म चरित्रको कुरै गर्दिनँ, मात्र मेरो चरित्र हत्या गर्ने अधिकार त्यसलाई हुँदैन बहिनी, त्यही भएर भनेको मैले।
यार टिकटॉक पे आके अगर कुछ बोलते ही ना तो ये कंट्रोवर्सी शुरू ही नहीं होती यार।
यति राम्रो मान्छे रिसाउनु हुँदैन, त्यस्तो होइन बहिनी। कस्तो भने बारम्बार चुप बस्यो होइन, कस्तो हेर्दाखेरि सरिफ लाग्ने, अनि कति मजाले एउटा हुन्छ नि राम्रो मान्छे दुःख गर्न गएको महिला जस्तो लाग्ने होइन, लास्टमा चाहिँ अनि मेरो नाम लिएर अनि मेरो चरित्र हत्या गर्ने, अनि त्यसपछि अनि बालबच्चालाई बिचमा लगाइदिने कि। 4-5 दिन भयो कि म चुप्प बसेको कि, सुन्दा सुन्दा इरिटेसन भइसक्यो कि त्यो कुरा सुन्दा सुन्दा कि मैले जवाफै दिएन भनेर झन् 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 त्यो ग्रुप जम्मा गर्ने, अनि त्यसपछि जेसुकै भन्नुहोस् जस्तो हामीलाई थाहा छैन रे। तिमीलाई थाहा नभएको, तिमी त संसारको सबैको बारेमा बुझ्ने रहेछौ त, किन तिमीलाई थाहा हुँदैन? सबै थाहा हुन्छ तिमीलाई, तिमीलाई थाहा नहुने के छ र? तर मेरो बारेमा थाहा छ भने पनि बोल्न पाउने अधिकार तिमीलाई कसैले पनि दिँदैन, यो चाहिँ विचार गरेर राख। खालि यो गरेको छ त्यो गरेको छ यस्तो छ त्यस्तो छ, आफ्नो कुरा गरेपछि तिमीले आफ्नो तिम्रो हैसियत थाहा हुँदैन, अर्का कुरा गरेपछि ओहो भनेर हुन्छ। बोल्दिनँ भनेर रिप्लाई गर्दिनँ भनेर जे पनि रिप्लाई जे पनि नभन, किनभने जम्मा मान्छेलाई दुई चारजना मान्छेलाई जम्मा गरेर त्यो बोल्दिनँ भन्दैमा जे पनि नभन। मैले बारम्बार भनेको छु, मैले घरमै पनि भनेको छु, सोध तिमीले को कोलाई भनेको थियो, तिम्रो दिदीले भनेको थियो कि थिएन भनेर सोद्धा हुन्छ घरमा पनि। ए यो अञ्जली कोइराला भन्ने महिलालाई चुप लाउँछौ कि यसले के भन्न खोजेको, यो के हो त, यो भन्दै नभन्ने कुराहरू, यस्ता गर्दै नगर्नुपर्ने कुराहरू, बनावटी कुराहरू, बकवास कुराहरू के गरेर आएकी छ यो आइमाईले भन्दाखेरि मैले 10 चोटि पनि भनेको छु। अझै पनि मैले सुन्नुपर्ने जहिले पनि त्यो कुरा।
अब तक ये मसला चल ही रहा है क्या? आयुष अलीज़े इसीलिए इस चीज से दूर है क्या अभी, क्योंकि वो साथ में लाइव आएंगे फिर से कोई ना कोई चीज ऐसी हो जाएगी, ये मसला है क्या? क्योंकि वो इतने टाइम से साथ में लाइव आ ही नहीं रहे हैं यार।
जिन्दगी सबैको फिल्म हो, मेरो मात्रै होइन नानी, फिल्म सबैको हुन्छ जिन्दगी फिल्म। के भनेको फिल्म बनाउनु दिदी भनेर, म त्यो फिल्म बनाउन दुनियाँ बनाउन त्यो गर्न आएको होइन यहाँ। दिजु नमस्ते, सन्चै होइसिन्छ? सन्चै छु, हजुरलाई कस्तो छ? होला त त्यो हो कि न, त्यो पनि हुन सक्छ। किन बोल्ने तुलसा बहिनीको बारेमा? तुलसा बहिनी मेरो बहिनी हो, किन बोल्ने? के गर्नु भएको र उहाँले? तुलसा बहिनीले किन बोल्ने? उहाँ आफैमा महान हुनुहुन्छ, एउटा सङ्घर्षशील महिला हुनुहुन्छ, म त्यसरी बुझ्छु। किन बोल्ने, के बोल्ने तुलसा बहिनीको बारेमा? एउटा गरी खाने महिलाको बारेमा के बोल्ने? सङ्घर्षशील महिला हुनुहुन्छ मेरो नजरमा। म जस्तै योग्य र एउटा स्ट्रङ ब्रेभ वुमेन हुन् उहाँ चाहिँ। म त्यसरी बुझ्छु तुलसा बहिनीलाई। के बोल्ने? मैले जानेको त्यति उहाँलाई। म तिमीहरू जस्तो जज होइन अर्काको बारेमा के हो कसो भन्ने कुरा। मैले बुझ्ने भनेको उहाँको प्रोफाइल हेरेर उहाँ चाहिँ सङ्घर्षशील महिला हुनुहुन्छ, म चाहिँ त्यसरी बुझ्ने हो। पच्दैन नि त, चुप त भन्नु परिहाल्यो नि। राम्रो भन्नेलाई त गरी खाने महिलाको विषयमा राम्रो बोल्दा त पच्दै पर्दैन, चुप भन्नु परिहाल्यो नि, असह्य हुन्छ नि त त्यो कुरा त। राम्रो गरी खाने महिलाहरू योग्य महिला हुनुहुन्छ उहाँ। तिमीहरू जस्तो त्यो भुक्नलाई यहाँ आएको हुनुहुन्न। कतिजनालाई रोजगारी दिएर आफू एउटा बेसहाराहरूको सहारा बन्ने महिला हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ म एकदमै जहिले पनि रेस्पेक्ट गर्छु। उहाँसँग मेरो पर्सनल चिनजान नभए पनि मेरो बहिनी हो, मभन्दा जुनियर बहिनी हुनुहुन्छ, तर धेरै योग्य महिला र एउटा साहसी महिला हुनुहुन्छ उहाँ चाहिँ। कम्तीमा तिमीहरू जस्तो त्यो भुकेर त बस्नु भएको छैन नि, आफ्नो दुःख गरी खानु भएको छ, एउटा सङ्घर्ष गरेर कहाँदेखि कहाँ पुगिराख्नु भएको छ, बुझाएको छौ? नबुझेर बोल्छौ त्यत्तिकै पनि।
हैं? ये किस चीज़
के सेम सेम हो नि? सङ्घर्षशील भनेको त सेम सेम हो नि। हामी फलामको त्यो तातो रापमा हिँडेर त्यो फलाममा हिँड्नु र सङ्घर्ष गरेर एक्लै महिला अगाडि बढ्नु, त्यो बरु त्यो फलामले खुट्टा पोलेको थाहा हुँदैन, त्यस्तो हो। त्यति दुःख गरेर यहाँसम्म पुगेको महिला हो। अर्काको बारेमा जज गर्नुभन्दा पहिला त्यो ठाउँमा कसरी पुग्यो भन्ने कुरा अध्ययन गर्न जरुरी छ तिमीहरूले चाहिँ, नराम्रो बुझ्नेले चाहिँ है, फेरि सबैलाई भनेको छैन। अहिले राम्रो भने भनेर ओहो पचेन, एउटा महिलालाई राम्रो जे हो त्यो राम्रो भन्दामा पच्दैन। अहिले चाहिँ कुरा राम्रो महिलालाई राम्रो भन्नुपर्छ, राम्रो पुरुषलाई राम्रै भन्नुपर्छ। जानुहोस् बरु फ्री हुनुहुन्छ भने मेरो बहिनीको उसलाई भ्याकेन्सी खोल्नु भएको छ, हजुरको उहाँको भ्याकेन्सीमा मिट हुन्छ भने, क्राइटेरिया मिट हुन्छ भने गइदिनुहोस्। रोजगारको लागि उहाँले भ्याकेन्सी पनि खोल्सेको छ। बरु हजुरको क्राइटेरिया मिट हुन्छ भने जानुहोस्। फ्रीमा बसेर कमेन्ट गरेर अर्काको चरित्रमाथि हत्या गर्नुभन्दा उहाँको भ्याकेन्सीमा हजुरको क्राइटेरिया मिट हुन्छ भने जानुहोस् जबको लागि पनि। जब पनि भ्याकेन्सी अनाउन्समेन्ट गर्नुभएको छ उहाँले। मेरी दिदी भन्छ होइन, हुन्छ नि त, सहने सीमा हुन्छ नि। चुप्प बस्यो चुप्प बस्यो, बनावटी बकवास कुरासम्म किन लाग्ने किन लाग्ने भन्यो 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 भन्यो, दुःख गर्नु भएको छ भन्यो भने अझ चुप रे ल मलाई सही भएन। महिला राम्रो महिलालाई राम्रो भन्दाखेरि सही भएन, पचेन।
चीज़
के भयो त? पब्लिक गरे, के भयो त? मेरो घरको कुरा पब्लिक गरे, तिमीलाई सही भएन, के भयो त?
ये पब्लिक करने वाली बात तो यार मैं भी बोलती हूँ। देखो, अगर ये चीज़ पब्लिक नहीं होती, पहले भी हम आयुष की मोम को बहुत वो चीज़ मानते थे कि यार उनकी मोम भी पास में नहीं रहती हैं, और इतना इन्वॉल्वमेंट हम नहीं मानते थे, इतना सोचते भी नहीं थे कहाँ है, क्यों नहीं आ रही है, ये नहीं हो रहा है, वो नहीं हो रहा है। मैं पर्सनली ऐसा नहीं सोचती थी, है ना। मैं जितना दिखता था उसमें जो चीज़ें ठीक थी वो ठीक देखती थी, गलत थी वो गलत देखती थी, है ना, उसी पे अपने व्यूज़ देती थी, उसी के बारे में सोचती थी। और आयुष अपने पेरेंट्स से बहुत प्यार करता है ये भी सोचती थी, है ना। बहुत सारी ऐसी चीज़ें हुई जो तो आधी अभी मेरे को याद भी नहीं है, बट ऐसा होता था, ठीक है। तब ये पब्लिकली ये चीज़ हुई कि उसने, आयुष की मॉम ने आके पब्लिकली ऐसा कुछ बोला, तो वो वाला लाइव भी मैंने नहीं देखा था, because मैं आयुष अलीज़े का ही लाइव देखती थी और किसी का नहीं देखती थी कि क्या चल रहा है क्या नहीं चल रहा है। Because अगर आप कोई नेगेटिव चीज़ देखते हो या कुछ देखते हो ना, तो आपके दिमाग में नेगेटिव चीज़ें आती हैं कि आप नेगेटिव सोचना। और मैं किसी इंसान के बारे में गलत नहीं सोचना चाहती थी। आयुष अलीज़े की एक बहुत यंग बच्चे थे, बहुत यंग कपल हैं और ऐसी लव स्टोरी है, you know, cross the countries, तो वो बहुत फैसिनेटिंग लगता था और वही चीज़ मैं देखती थी, उसी पे अपने व्यूज़ देती थी। लेकिन उनकी मोम ने आके जब ये कंट्रोवर्सी शुरू हुई, मैंने बहुत टाइम बाद मेरे को पता चला कि अच्छा ऐसे ऐसे हो रहा है, इसलिए कंट्रोवर्सी शुरू हुई है, ये चीज़ें हुई हैं, ऐसे हुई हैं। तो मुझे बहुत टाइम बाद पता चला था। और उसके बाद मुझे भी मेरे पॉइंट ऑफ व्यू भी यही थे कि यार अपनी पर्सनल चीज़ें ऐसे पब्लिक नहीं करनी चाहिए थी, क्योंकि एक बार करने के बाद हर टाइप के इंसान होते हैं, कोई कुछ बोलेगा कोई कुछ बोलेगा, और जो गलत बोलने वाले होते हैं उनको एक छोटा सा हिंट चाहिए होता है, फिर तो वो इतना कुछ गलत गलत बोल देते हैं। और अभी उनकी मोम ने आके कि मेरे बारे में ऐसा क्यों बोल रहे हो, मेरे बेटे के बारे में, तो अभी वो चीज़ें बोल रहे, तो शायद अगर वो शुरू में वो चीज़ ना बोलते तो इतनी ज़्यादा कंट्रोवर्सी नहीं होती। मुझे पर्सनली ये लग रहा है ये कंट्रोवर्सी वहीं से चालू हुई। उसके बाद यार इमोशनल, मैं ये भी समझती हूँ कि कई बार बंदा इमोशनल हो जाता है या कोई चीज़ें फील हो जाती है जिसमें बंदा बोल देता है, तो उसको इतना बड़ा मुद्दा नहीं बनाना चाहिए, मैं ये भी सोचती हूँ। बट यार आप किसी की ज़ुबान को कैसे कंट्रोल कर सकते हो ना, कैसे क्या करोगे, तो मेरे को नहीं समझ आता कि ऐसे में क्या बोले क्या ना करे। बट मेरा पर्सनली अगर किसी ने बोल भी दिया, छोड़ दो, जाने दो, इतना गलत मत बोलो, because वो आपका कर्मा है, वो आप तक वापस ज़रूर आएगा। तो उनका घर का मैटर है, गिले शिकवे हैं या गलतफहमी है या जो कुछ भी बोला था वो अपने आप सोल्व करेंगे। अगर आपके व्यूज़ देना कि यार ये चीज़ मेरे को अच्छी लगी, ये चीज़ मेरे को नहीं अच्छी लगी, that's completely fine, वो मैं भी करती हूँ किसी चीज़ को लेके, है ना। लेकिन किसी को बहुत बुरा बोलना, उसके कैरेक्टर के बारे में बोलना, ये चीज़ें मैं पर्सनली करती भी नहीं हूँ और ना मेरे को पसंद है कि कोई करे। That's my point of view. आपके पॉइंट ऑफ व्यू क्या है आप मुझे कमेंट करके ज़रूर बताना। And yeah, that's it for this video. I hope you like it. If you do then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye.